नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आज म फेरि पनि एकपटक मुलुकको अहिलेको राजनीतिक अवस्था, मुलुकको राजनीतिक यात्रा, अहिले राजनीतिक जटिलताहरू र पछिल्लो जेनजी पुस्ताको आन्दोलनले सृजना गरेका प्रभावहरू र आगामी दिनमा पर्न सक्ने प्रभावहरूको बारेमा कुराकानी गर्दैछु। यसो हेर्दा अहिले अवस्था सामान्य छ। जेनजी पुस्ताको आन्दोलनपछि जेनजी पुस्ताकै आन्दोलनको बलमा अन्तरिम सरकार बनेको छ, संसद विघटन भएको छ र आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचनको मिति घोषणा भइसकेको छ। यसो हेर्दा सबै शान्त जस्तो देखिन्छ, तर भित्रभित्रै निकै जटिलताहरू फेरि पनि थपिरहेको अवस्था छ। जेनजी पुस्ताका केही समूह फेरि पनि सडकमा आइसकेका छन्। प्रधान न्यायाधीश अख्तियार प्रमुखको राजीनामाको माग भइरहेको छ। निवर्तमान प्रधानमन्त्री, निवर्तमान गृहमन्त्री सहित राज्यका केही पदाधिकारीहरूको राजीनामाको माग हुँदैछ। अहिले प्रदेश सभाको खारेजीको कुरा उठिरहेको छ। केही अरू हाम्रा जुन राज्यका निकायहरू छन् ती निकायहरूलाई स्थगित गर्ने कुराहरू उठिरहेको छ। एक किसिमको अन्यल, एक किसिमको जटिलता आइरहेको छ। र अर्कोतिर सबै राजनीतिक दलले अहिलेसम्म जुन फागुन 21 गते घोषणा भएको निर्वाचन छ त्यो निर्वाचनमा भाग लिने वा नलिने भनेर आधिकारिक रूपमा घोषणा गरिसकेका छैनन्। नेकपा माओवादी केन्द्रले मात्रै निर्वाचनमा भाग लिने लगभग घोषणा गरिसकेको छ। जेनजी पुस्ताको पनि एउटा नयाँ दल खोल्नुपर्छ भन्ने एक किसिमको त्यो बहस अहिले सिर्जना भइरहेको छ। यिनै विषयहरूमा केन्द्रित रहेर म मुलुकको अहिलेको जो राजनीतिक अवस्था छ यो राजनीतिक अवस्थाबाट हामी कतातिर गइरहेका छौँ, मुलुकको राजनीतिक अवस्था कसरी सङ्लो होला, सुदूरपश्चिमको आँखाबाट यो जेनजी पुस्ताको आन्दोलन र अहिलेको राजनीतिक समग्र राजनीतिक परिस्थितिलाई कसरी यहाँका राजनीतिक कर्मीहरू, खास गरी युवा राजनीतिक कर्मीहरूले कसरी निहालिराख्नु भएको छ, कसरी विश्लेषण गरिराख्नु भएको छ, समाजका अरू पक्षहरूलाई यसलाई कसरी समीक्षा गरिराख्नु भएको छ, म निरन्तर केही हप्तादेखि यो बहस सञ्चालन गरिरहेको छु। र आज यो बहसमा हामीमाझ नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका सदस्य तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय रमेशसिंह धामी हुनुहुन्छ। उहाँ सुदूरपश्चिम प्रदेशको पूर्व मन्त्री पनि हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा तपाईँलाई स्वागत छ। हजुर,
धन्यवाद, नमस्ते।
निकै व्यस्त हुनुहुन्छ हो आजकल, के गर्नुहुन्छ आजकल?
धन्यवाद न्युज नेपाल टेलिभिजन परिवारलाई र हजुर सबैलाई। हजुरले निकै नै महत्त्वपूर्ण क्वेसन जिज्ञासा राख्नुभयो। सुदूरपश्चिम प्रदेश जसरी अहिले काठमाडौँमा जसरी तरङ्गित छ, राष्ट्रिय राजनीतिमा जो खालको एउटा निकै ठुलो एउटा वज्रपात भनौँ न, एउटा खालको स्थिति पैदा जो भएको छ, त्यही वरिपरि नै, त्यही परिवेश वरिपरि नै सुदूरपश्चिम पनि छ र त्यसमा पनि विशेष गरी धनगढी कैलालीतिर हामी रहने भावनाले यहाँ पनि त्यो छ। डे टु डेका मेरा भेटघाट यहाँको धनगढीवासी दाजुभाइ दिदीबहिनीहरूसँग भइरहेको छ, पार्टी कार्यकर्तासँग भइरहेको छ र यो अहिलेको जो भनौँ न एक खालको ड्रेल व्यवस्था, संविधान के हुन्छ, अब यसपछि कसरी अगाडि बढ्छ भन्ने जो जिज्ञासाहरू छन् जेनजी आन्दोलनपछि, त्यसकै बारेमा अनौपचारिक कुराकानीहरू, छलफलहरू, भेटघाटहरूमै अहिले मेरो दिन चाहिँ व्यतीत छ।
यो तपाईँको पर्सनल इनिसिएसन हो कि पार्टीको लाइनबाट काम गरिराख्नु भएको?
निश्चित रूपमा हामीले जेनजी आन्दोलन पूर्व पनि हाम्रा केन्द्रीय समितिका मिटिङहरू बसिरहेका थिए। हामी निरन्तर प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने गरी नै हामी हाम्रा दृष्टिकोणहरू, हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू लिएर हामी आम जनताकै बिचमा थियौँ र त्यही बिचमा, त्यही वरिपरिबाट जो जेनजी आन्दोलनको एउटा समूहको आन्दोलन बन्ने जो स्थिति बन्यो, त्यसपछि घटेका घटनाहरूका बारेमा माओवादी केन्द्रको केन्द्रीय समितिले औपचारिक निर्णय गरिसकेपछि आन्दोलनको समीक्षा, 23 गते भएको तपाईँ चाहिँ आन्दोलनकारीमाथिको दमन, 24 गते भएको आगजनी, तोडफोड, लुटपाट, र यी सबै परिस्थितिहरूलाई माओवादी केन्द्रले केन्द्रीय समितिबाटै निर्णय गरेर अब हामी जे हामी हिजो प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेर हामीले विषय उठाइरहेका थियौँ, तिनै विषयहरू जेनजी युवा समूहहरूले उठाएर आन्दोलन भयो, ती विषय एजेन्डाहरू रहे, त्यसको समर्थन हामीले गऱ्यौँ। त्यसपछि 24 गते घटनाको पनि हामीले समीक्षा गऱ्यौँ र पार्टीभित्र पनि भनौँ न पुस्तान्तरण, हस्तान्तरण अथवा पुनर्गठन को कुराहरू पनि भित्र पनि बाहिर पनि उठिरहेको सन्दर्भ पनि थियो र हामीले मङ्सिरमा महाधिवेशन गर्ने निर्णय त हामीले गरेकै थियौँ। योभन्दा अगाडिकै केन्द्रीय समितिको बैठकले हामीले गरि नै सकेका थियौँ। जेनजी युवा समूहको आन्दोलन पछि फेरि निकै झन् भनौँ न एक खालको दबाब प्रेसर जस्तो पनि बनिसकेपछि हाम्रो नेतृत्व पार्टीको अध्यक्ष कमरेड पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले तुरुन्तै 9 र 10 गते नै होइन एक महिना नबित्दै केन्द्रीय समितिको पदाधिकारीको मिटिङ, स्थायी कमिटीको मिटिङ, केन्द्रीय समितिको मिटिङ मार्फत अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ, पार्टी पनि हामी पुनर्गठन गर्छौँ भन्ने एजेन्डासहित अगाडि बढ्नुभयो र त्यही निर्णयलाई हामीले कार्यान्वयन गरेर पास गरेर मङ्सिरमा सम्मेलन गर्ने, विशेष महाधिवेशन गर्ने, फागुन 21 गते घोषणा गरेको चुनावलाई समर्थन गर्ने, त्यसलाई चाहिँ एउटा क्रान्तिकै रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने, त्योभन्दा हामी पछाडि फर्केर अब सम्भव छैन। संविधान, गणतन्त्र, सङ्घीयता हामी बचाउन अब सक्दैनौँ। त्यसैले त्यो चुनावलाई हामीले चाहिँ सम्पन्न गर्ने, यो सरकारलाई सहयोग गर्ने भन्ने हामीले औपचारिक निर्णय गरेर नै अगाडि बढिसकेपछि हामी अहिले भेटघाट छलफलमा हामी सहभागी छौँ।
अहिले औपचारिक रूपमै तपाईँहरू आफ्नो पार्टी फोरमका हरेक युनिटहरूमा तपाईँहरू छलफलमै हुनुहुन्छ अहिले।
हामी अब यो महाधिवेशनको कार्यतालिका त्यसको चाहिँ तयार हुँदैछ, निर्णय हामीले गरिसकेका छौँ, मङ्सिरभित्र हामीले गर्ने भनेका छौँ। त्यो हामी त्यसको सेड्युल अब केही दिनभित्रै आउँछ र हामी त्यसमा लाग्छौँ। पार्टी एकताको कुरा एउटा छुटेको थियो अहिले, त्यसमा भन्नुपर्दा समाजवादी मोर्चा छ हामीसँग एउटा प्रमुख प्रतिपक्षी दलकै सहभागितामा होइन, त्यसको पनि हामीले असोज मसान्तभित्रै एकता पनि गरिसक्ने निर्णय पनि गरेका छौँ। सायद लाग्छ केही दिनमा त्यो समाचार पनि आउँछ। यो सबै कुरालाई हामीले हेर्दाखेरि
तपाईँहरू जो संश्लेषण गरेर राख्नु भएको छ अहिले
सबै कुराहरूलाई केन्द्रमा राखेर हेर्ने हो भने जेनजी आन्दोलनपछि उत्पन्न भएका जति पनि विषयवस्तुहरू छन् त्यो माओवादी केन्द्रले 2052 सालदेखि नै उठाउँदै आएका केही महत्त्वपूर्ण एजेन्डाहरू छन् र संविधान घोषणा गर्दाखेरि राजनीतिक दलहरूसँग विशेष गरी कङ्ग्रेस एमालेसँग सहमत हामीले गराउन नसकेपछि not of डेसिनेसनको रूपमा रहेका शासकीय स्वरूप, निर्वाचन प्रणाली, समानुपातिक समावेशिताका कुराहरू अहिले जेनजी आन्दोलन मार्फत जसरी अझ मुखरित भएर आए, सङ्गठित रूपमा अझै व्यवस्थित तरिकाले जसरी अगाडि बढेका छन्, त्यो कुरालाई नै हामी फेरि एकचोटि त्यही युवा समूहको होइन भनौँ न ताकतले नेपाली भूमिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै परिष्कृत, अझै सुदृढ, अझै जनताको पक्षमा काम गर्न सक्ने खालको व्यवस्थाका निम्ति पनि हामीलाई चाहिँ अगाडि बढ्न यसले ताकत पैदा गरेको छ। यिनै कुराहरू अहिले हाम्रो मुख्य गरेर आन्तरिक पार्टी र बाहिर पनि हामीले यही कुराहरू छलफल बहसमा हामी अगाडि बढेका छौँ।
अलिकति 2-4 दिन अगाडि बढौँ। दसैँ त मान्नुहुन्छ नि होइन?
दसैँ छ,
दसैँ मान्नुभयो,
यसपालि आमा बितेको हुनाले हामी दसैँ धेरै त्यति धेरै मनाएनौँ।
त्यो त तपाईँको पर्सनल कुरा भयो। पार्टीका अरू नेताहरू, अरू कार्यकर्ताहरूले यो पटकको दसैँ र पहिलोको दसैँमा
यसपालिको दसैँ खासै त्यति धेरै उत्साहजनक रूपमा कोहीले पनि मनाउने स्थिति थिएन होइन। हामीले सम्झ्यौँ, पार्टीमा पनि हामीले हार्दिक श्रद्धाञ्जली दिएका छौँ। 23 गते जति पनि युवा हाम्रो शहीद भएका छन् ती सबैलाई हामीले राष्ट्रिय शहीदका रूपमा हामीले घोषणा गर्न माग गरेका छौँ र हामीले हाम्रो पार्टीको केन्द्रीय निकायमै केन्द्रीय समितिकै बैठकमा अध्यक्षले प्रस्तुत गरेको डकुमेन्टमै त्यो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने सबैप्रति हामीले हार्दिक श्रद्धाञ्जली गरेका छौँ। त्यही रूपमा यो दसैँ तिहार जस्तो चाडपर्व अहिले जो हाम्रो अगाडि छन् त्यसमा त्यति धेरै हामीले उत्साहजनक तरिकाले हामीले चाहिँ अहिले भनौँ न यो चाडपर्वहरू मनाएका छैनौँ।
त्यो होस्, तपाईँहरू निकै तयारीमा हुनुहुन्छ। अलिकति फेरि एक महिना अगाडि जाउँ मान्यजी, युवा पनि हुनुहुन्छ, तपाईँले अलि धेरै कुराहरू त के पनि जोड्नुभयो भने हामीले 2052 सालदेखि माओवादी जनविद्रोहकै बेलादेखि उठाइरहेका केही मुद्दाहरू, संविधान जारी हुँदाखेरि केही थाँतिरहेका मुद्दाहरू, नोट अफ डिसेन्ट लिएका मुद्दाहरू पनि अहिले आएर यसमा मुखरित भयो भनेर तपाईँले भन्नुभयो। समग्रतामा 23 र 24 गतेको, भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ पर्सनल्ली तपाईँले कसरी समीक्षा गर्नुहुन्छ त?
निश्चित रूपमा यो निकै नै महत्त्वपूर्ण कुरा हो र यो विषय जसरी उठेको छ, म इमान्दार जेनजी युवा जो समूहभित्र पर्ने युवा भाइ बहिनीहरूले जो विषय उठाएका छन् त्यो निकै नै महत्त्वपूर्ण छ। जुन सिस्टममा हामीले जुन व्यवस्था हामीले लिएका छौँ त्यो व्यवस्थाभित्र केही खराबीहरू छन्। ती खराबीहरू किन पैदा भए, कसरी पैदा भए, के कारणले पैदा भयो भन्ने कुराहरू पोलिटिकल पार्टीका भनौँ न यथास्थितिमै रमाउने दलले बुझ्न नसकेका कुराहरू पनि अहिले युवा जेनजी समूहले जो बुझेर उठाए यो कुरा निकै महत्त्वपूर्ण छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै लेख्दैमा मान्छेको जीवनमा परिवर्तन आउँदैन, सुशासन कायम हुँदैन, भ्रष्टाचार अन्त हुँदैन, नहुँदो रहेछ भन्ने कुरा देखियो नि। त्यसकारण यसको मुख्य समस्या के हो भने शासकीय स्वरूपमै देखियो। हेर्नुहोस्, शासकीय स्वरूप हामीले चेन्ज नगर्ने हो भने, परिवर्तन नगर्ने हो भने जे कुरा हामी खोजिरहेका छौँ, जे अहिले युवा समूहले अथवा आम नेपालीले जे महसुस गरेका छ त्यो कुरा पुरा हुँदैन भन्ने कुरा अहिले निष्कर्ष निस्केको छ। त्यसै गरी निर्वाचन प्रणालीको कुरा पनि महत्त्वपूर्ण छ। हेर्नुहोस्, हामी जुन निर्वाचन प्रणालीमा अहिले सहभागी छौँ, यो गरिब घर परिवारको कुनै पनि मेम्बरले यो चुनावमा प्रतिस्पर्धा गरेर ऊ जितेर त्यो वर्गको त्यो समुदायको नेतृत्व गर्ने स्थिति अहिले छैन। वडा सदस्य जित्नका लागि, वडा अध्यक्ष जित्नका लागि, मेयर जित्न, प्रदेशसभा, केन्द्र भनौँ न प्रतिनिधि सभा सदस्य लड्नका लागि त एकचोटि कल्पना गर्नुहोस् त के छ स्थिति हो। यो यहाँ सुधार नगर्ने हो भने भ्रष्टाचार रोकिन्न। हेर्नुहोस्, मान्छेले चुनाव लड्दाखेरि करोडौँ खर्च गर्छ, मन्त्री बन्नका लागि त्यस्तै गर्छ, अनि त्यो बनिसकेपछि त के हुन्छ स्थिति? फ्याक्ट एकदम भनौँ रियल फ्याक्टमा हामी जाने हो भने यो निर्वाचन प्रणालीले नेपालको कुनै व्यवस्था पनि धान्न सक्दैन। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली हिजो माओवादीले उठाएको कुरा ठिक थियो, जायज थियो भन्ने कुरा अहिले पुष्टि भएको छ। अहिले युवा जेनजी समूह छ, फागुन 21 गते चुनाव हुँदैछ, कुन युवा जेनजी समूहको प्रतिनिधि होइन अहिले त्यो यो यो यही सिस्टममा चुनाव लड्न सक्छ? माओवादी केन्द्रबाट म चुनाव लडेँ दुईचोटि, के भयो कस्तो छ स्थिति भन्ने मलाई थाहा छ नि। त्यसकारण निर्वाचन प्रणालीलाई हामीले नसुधारसम्म हामीले जो यो व्यक्ति केन्द्रित होइन, व्यक्तिमा त्यो सबै पावर त्यहाँ सेन्ट्रलाइज गरिदिनु पर्ने होइन, उसले कार्यालय सहयोगीदेखि पुलिसको भर्नादेखि सब उसले जिम्मा लिनुपर्ने, सिस्टम कहीँ पनि चाहिँ काम नगर्ने, सिस्टम पुरै चाहिँ कोल्याप्स हुने जो स्थिति भएको थियो नि, त्यसकै परिणाम त हो यो।
तर तपाईँ त यस्तो
यसमा हामीले यो भन्नका लागि अप्ठ्यारो मान्नु पर्दैन। त्यसकारण हजुरले जो यो युवा जेनजी समूहको आन्दोलन पछिको परिस्थिति होइन कसरी भयो होला भनेर जो जिज्ञासा राख्नुभएको थियो, त्यसको मैले अलिक यति समयमा यो पुरा हुँदैन होइन।
नै कुरा ठिक छ।
मेरो व्यक्तिगत फिलिङ पनि के हो भने पार्टीले एउटा निष्कर्ष निकालिसक्यो, तर मेरो व्यक्तिगत फिलिङ के हो भने म त जनताको बिचमा छु नि, म हेरिरहेको छु नि, जुनसुकै कार्यालयमा गए पनि मान्छे सन्तुष्ट भएर कोही पनि फर्किन्न, स्थिति यस्तो छ।
यस
म एउटा जिम्मेवार मान्छे हो, एउटा नीति निर्माण गर्ने ठाउँमा छु होइन, त्यो भूमिका पनि म निर्वाह गर्ने अवसर पाएँ होइन।
मन्त्री पनि रहिसक्नुभयो
तर हामीले जे परिकल्पना गरेका हौँ, सिस्टमबाट देश चल्नुपर्छ, सिस्टमले काम गर्नुपर्छ भन्नेतिर
सर,
हामीले बुझाउन नसकेको या त्यो भनौँ न जसको सिग्नेचर चलेर त्यो काम भनौँ न त्यो जनताले सेवा सुविधा पाउँछ नि,
एकदम ठिक कुरा गर्नुभयो होइन, तर यहाँनिर दुई मैले बुझेँ,
उहाँले नबुझेको हो। यो कुरा गम्भीर छ, शोचनीय छ।
एकदम ठिक छ, तपाईँले कुरा त एकदम गम्भीर उठाइराख्नु भएको छ, तर यो प्रणालीगत प्रणालीकै खराबी हो कि हामीले जुन प्रणाली छ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्था जुन हामीले बहुदलीय संसदीय व्यवस्था जुन अङ्गीकार गरेका छौँ त्यसकै गलती, त्यसकै कमजोरी हो कि या शासकहरूको जो नेतृत्वमा रहे शासनमा पुगे उनीहरूको शासनशैलीको कुरा हो, उनीहरूको व्यवहारको कुरा, उनीहरूको मानसिकताका कारणले भएको कुरा हो, उनले काम गर्न नजानेका कारणले भएको मात्रै हो कि तपाईँले त यस्तो कुरा गरिदिनुहुन्छ कि हामी यो पुरै होल जुन सिस्टम छ, सिस्टम नै खराबी छ।
निश्चित रूपमा तपाईँले भनेको कुरामा पनि सत्यता छ। हामीले व्यवस्था ल्यायौँ, त्यो व्यवस्थाको दिमाग एउटाको छ, तर त्यहाँ शासन प्रणाली सञ्चालन गर्नका लागि अरू कोही गइदिन्छ, अरू कसैले जिम्मा पाउँछ, अरू कोही नै जिम्मेवारी के अरे निर्वाचित भएर त्यहाँ पुग्छन्। तपाईँलाई म 15 महिना पछाडि फर्काउन चाहन्छु। जुन बेला कमरेड प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले समर्थन गरेको थियो होइन? तपाईँ एकछिन कल्पना गर्नुहोस् त, राति 12 बजे प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउनका लागि, अहिले त उहाँ अस्वस्थ हुनुहुन्छ भन्न, अब हामी अहिले धेरै नै होइन भावुक पनि छौँ, हुनु पनि पर्छ होइन। हाम्रो कङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी, हाम्रो आर्जु राणाजी, केपी ओलीजीलाई भेट्नका लागि होइन हाम्रो अमुक कुनै थापाजीको घरमा राति 12 बजे के भएको थियो हेर्नुहोस् त। सुरुवात त कहीँ न कहीँबाट गलत सुरुवात त गर्नु भएको छ नि त।
भएको छ, म मान्छु।
त्यसकारण यो कुरा हामी अहिले देश नै भनौँ न यस्तो यो व्यवस्था रहने कि नरहने भने त्यहाँनिर मात्रै छ। त्यसैले अहिले हामी राजनीतिक हाम्रो माओवादी केन्द्रको तर्फबाट हामीले सरकारमा रहेका जसका कारणले यो भनौँ न विग्रह पैदा भयो, त्यो पनि हामीले बिस्तारै भनिरहेको छौँ, योभन्दा अझ टाढा नजाओस्। उहाँहरूको दूरदर्शिता भएको भए, उहाँले सोच्ने तरिका राम्रो भइदिएको भए राजीनामा नदिँदासम्म हेलिकप्टर नआउने स्थिति त हुन्थेन होला नि। यतिसम्म म भन्छु है,
नै तपाईँ ठिक छ, ठिक छ।
एकदम एकदम एकदम, किनभने यतिसम्म भन्नुपर्छ मैले, हेर्नुहोस्, नभए जनताले पनि कुरा बुझ्दैनन् होइन। माओवादी त प्रमुख प्रतिपक्षी दल हो नि। हाम्रो पार्टीको अध्यक्षले हामीले त मैले यो सुदूरपश्चिम प्रदेश सभामा मैले गरेको सम्बोधन त अहिले पनि रेकर्डेड छ, हेरे हुन्छ। सरकार चलाउने दुई तिहाई छ, जनमत भएको पार्टीहरू छन्, तर जनता कोही पनि खुसी छैन। त्यो सबैलाई माओवादीले कन्भिन्स गरिरहेको त थिएन होला नि। यो सरकारलाई गाली गर्नुहोस्, यो सरकारले भने नमान्नुहोस्, यो सरकारले राम्रो गरिरहेको छैन भन्ने कुरा माओवादी केन्द्रले मात्रै भनेर त त्यो जनताले महसुस गरेको थिएन होला नि। अध्यक्षले रोस्टमबाटै, सङ्घीय सदन संसदको केन्द्रीय रोस्टमबाटै त्यति भनौँ बुझ्ने भाषामा, सरल भाषामा विषय राख्दा उडाइदिनु भयो। हेर्नुहोस्, दलहरूले पट ताली पिटेर यो आफ्नो कुर्सीको झोक हो, कुर्सी नपाएको झोक हो, प्रधानमन्त्रीबाट हटेको झोक हो होइन। एक महिना मात्रै प्रचण्डको नेतृत्वको सरकार भएको भए माओवादी पार्टीका अध्यक्षका दायाँका बायाँका अगाडिका पछाडिका पनि जेल जाँदै थिए, कङ्ग्रेसका पनि जान्थे, एमालेका पनि जान्थे, अरू हिजो चाहिँ 46 सालदेखि यता भएका पनि जान्थे, राप्रपाका पनि जान्थे, रासपाका पनि जान्थे नि त, काम गर्न दिएको भए। कति गाह्रो प्रचण्डलाई हेर्नुहोस्।
यति तयारी तपाईँहरूले गर्नुभएको थियो।
म हजुरलाई निवेदन गर्छु, अझै पनि फागुन 21 गते चुनाव हुँदैछ, त्यो चुनावपछि पनि जो निर्वाचित होस्, नेपाली जनताले माओवादी केन्द्रलाई, केन्द्रको एजेन्डालाई भनौँ बुझेर, अध्ययन गरेर, महसुस गरेर भोट दिएर बहुमत ल्याएपछि पनि गर्नुपर्ने हामीले सफाइ के हो? यति धेरै कुशासन, एकछिन यति धेरै कुशासन छ, यसलाई हामी सुशासनमा ल्याउनै पर्छ।
जे होस् तपाईँहरू त
यति धेरै भ्रष्टाचार छ, यति धेरै भ्रष्टाचारी तपाईँ चाहिँ मान्छेको दिमाग बनाएर बसेका छन्, तिनलाई हामी सफाइ गर्नै पर्छ। त्यो नगरिकन न यो व्यवस्था ठिक छ, न यो व्यवस्थालाई जनताले माया गर्छ। अहिले त जनताले सहयोग गरेको छ है, अहिले योभन्दा धेरै अब पछाडि जानुहुन्न, यतिसम्म ठिक छ। अनि दलहरू पनि बिग्रेका थिए होइन, नेताहरू बिग्रेका थिए भन्ने जो थियो यतिमा अब जनताले जाने, अब योभन्दा पछाडि जानुहुन्न है। योभन्दा पछाडि गयो भने फेरि हामीले भारी, उल्टो भारी बोक्नुपर्छ, जो हामी किचिन्छौँ, नसक्ने भारी हामीले बोक्नुहुन्न भन्ने कुरा जनताले महसुस गरेकै कारणले टिकेको छ।
एउटा कुरा इमान्दारीपूर्वक तपाईँ केन्द्रीय, हजुर ल प्लिज प्लिज,
म अन्त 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 यसलाई म यो च्याप्टर सकिहाल्छु। त्यसकारण माओवादी पार्टीको एउटा इमान्दार कार्यकर्ताका हिसाबले मैले के भन्छु भने एकचोटि माओवादी केन्द्रलाई विश्वास गर्नुपर्ने स्थिति आयो।
अब अहिले यो चुनावी अहिले मञ्च सुन्नु न, अहिले चुनावी मञ्च हजुर
म चुनावको कुरा गरिरहेको छैन, म अहिले चुनाव कुरा गरेको होइन, म भोटको कुरा पनि गरिरहेको छैन। म के भन्दैछु भने धेरै टाढा पनि म पठाउँदैन। हेर्नुहोस्, यो 15 महिनाभित्रको अध्यक्ष कमरेड माओवादी केन्द्रको अध्यक्षले राष्ट्रिय राजनीति, परिस्थिति, जनताको मनोविज्ञान होइन एकचोटि कसरी उहाँले बुझ्नु भएको रहेछ र कसरी उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो भन्ने कुरा एकचोटि सबै अध्ययन गरिदिन जरुरी छ। केपी ओलीजी, पूर्व प्रधानमन्त्री केपी ओलीजी र प्रचण्ड एउटै होइनन्।
ओके ठिक छ, त्यो तपाईँको आर्गुमेन्ट हो।
एकछिन म यो सकिहाल्छु। शेरबहादुरजी नेपाली कङ्ग्रेस सभापतिज्यू र प्रचण्ड एउटै होइनन्। उहाँहरूले दिने भिजन, उहाँको विचार र प्रचण्डको विचार, नेपाली समाजलाई अध्ययन गर्ने प्रचण्डको भिजन, विचार, दृष्टिकोण अरू। त्यसै यहाँ कस्तो छ भने अहिले सबै पार्टी उस्तै हो, सबै नेता उस्तै हुन् भनेर जसरी प्रचण्डलाई पनि हाम्रो पार्टीलाई पनि जसरी घालमेल गरेर सँगै सक्ने होइन, माओवादी केन्द्रले उठाएका सकारात्मक कुराहरू जो कुरा अहिले फिल्डमा पनि उठेका छन्, हिजो सरकारमा हुँदा पनि चाहिँ त्यही हामी नेतृत्व गरिरहेका थियौँ, त्यही कुराहरूलाई अहिले सडकमा उठ्दाखेरि पनि अझै मान्छेहरूले बुझ्न नदिने, मान्छेहरूलाई बुझाउन नदिने जो खालको परिस्थिति सिर्जना भएको छ। म तपाईँको यो टेलिभिजन मार्फत के निवेदन गर्न चाहन्छु भने हामी फरक हो, गल्ती हाम्रो हातबाट पनि भएको छ, माओवादी केन्द्रको हातबाट पनि कमजोरी भएको छ।
ल तपाईँहरू सुन्नु न, जे हो एउटा कुरा स्वीकार गर, त्यसो भए तपाईँले के स्वीकार गर्नुभयो भने
म भन्दैछु केन्द्रीय समितिको मिटिङबाट हामीले पास नै गरेका छौँ, त्यो डकुमेन्ट तपाईँहरूलाई म अध्ययन गर्न दिन्छु, बाहिर पनि आइसकेको छ। हामीले के भनेका छौँ भने सरकारमा रहेका दलहरू एक नम्बर अहिलेको 23 र 24 गतेको घटनाको जिम्मेदार पक्ष हो। प्रष्ट कुरा हेर्नुहोस्, राष्ट्रिय राजनीति, राष्ट्रिय दल हुनुको नाताले, यो व्यवस्थाको मुख्य जननी हुनुको नाताले हामीले पनि जति सुधार गर्नु पर्थ्यो, जति हामी सुध्रिनु पर्थ्यो, जता हामी जति जनताको बिचमा हुनु पर्थ्यो, त्यो नहुन सक्नु, हाम्रो जीवनशैली, हाम्रो रहनसहन जति हामीले चाहिँ भनौँ न अरू अरू जस्तै देखायौँ, अरू अरू जस्तै हुन खोज्यौँ, त्यो हाम्रो कमजोरी हो। यो कुरा सम्झिनुपर्छ, यो कुरा महसुस गर्नुपर्छ, सुध्रिनुपर्छ। विचार हाम्रो सही छ, तर हाम्रो के भयो त भन्दाखेरि हाम्रो कार्यशैली, हाम्रो बसाइ उठाइ लवाइ खवाइ अरूको भन्दा भिन्न हामीले गर्न सकेनौँ।
ठिक। अब एउटा कुरा सुन्नुहोस्, अब यो लामो भयो, म तपाईँलाई एउटा, तपाईँले अघि स्वीकार गर्नुभयो एउटा कि हाम्रा पनि केही नेताहरू मन्त्रीमा रहेका, सांसदमा रहेका पनि जेल जाँदै थिए अथवा भ्रष्टाचारको मुद्दा लाग्दै थियो।
यो कुरा हामीले महसुस गरेका छौँ।
त्यसो भए एक्चुली 70 करोडको चीन, 70 करोडको खुब चर्चा चलेको थियो, शक्तिखोरदेखि लिएर त्यति बेलाको माओवादी सेनाको क्यान्टोनमेन्टको भ्रष्टाचारको कुरा खुब उठेको थियो होइन, उठेको थियो नि त।
क्यान्टोनमेन्टको कुरा, सिंहदरबारको
ती सबै अब छानबिनमा आउँछन् होइन?
यो कुरा अहिले होइन, यो कुरा त हाम्रो अध्यक्षले पार्टीले निर्णय गरेर सरकारको कुन निकायले छानबिन गर्नुपर्छ, गर्नुहोस्।
आफै पनि त तीनचोटि त प्रधानमन्त्री भइसक्नु भयो नि त।
एक कुरा सुन्नु न, होइन, अस्ति भर्खरै सरकारबाट बाहिर आइसकेपछि अध्यक्ष रोस्टमबाटै भन्नुभएको छ, सुरुवात अरूलाई नगर्नुहोस्, मबाट गर्नुहोस्। क्यान्टोनमेन्टको कुरा के हो तपाईँ हेर्नुहोस्, गर्नुहोस्। सिंहदरबारको बिचैमा आयो फेरि हेर्नुहोस्, होइन, अब अरू सबका काण्डै काण्ड छन्, प्रचण्डका पछाडि पनि टाउकोमा पनि केही झुन्याइदियो भने ल्याए त हुन्, होइन, त्यो पनि गर्नु, एकछिन एकछिन त्यो पनि गर्नुहोस् भन्नुहोस्।
त्यो त
किन यही सरकारलाई भन्यो भने, दुई तिहाईको सरकारलाई भन्यो भने त अध्यक्षले त गरिदिनु भएन, गरेको भए त सफा हुन्थ्यो नि, देशवासीले बुझ्थे, अँ प्रचण्ड भ्रष्टाचारी नरहेछ, भ्रष्टाचार नगरेका रहेछ, राम्रो मान्छे रहेछन्, आरोप मात्र लगाउने रहेछन् भनेर सबै नेपालीले चाहिँ नि अध्यक्षलाई, प्रचण्डलाई, माओवादीलाई भोट जान्छ कि भन्ने चिन्ता डर मानेर इन्भेस्टिगेसन गरेनन्। न त हामी त ओपन छौँ, अहिले पनि हामीले भनेका छौँ पार्टीभित्रको पनि हामी छानबिन हामी गर्छौँ, राज्यका निकायले त गर्छ गर्छ भन्ने कुरा।
गर्छु गर्छु मात्रै भनेर भएन नि त। तपाईँहरू पनि 64 सालको निर्वाचनपछि बडा प्रचण्ड जे होस् पुरै बहुमत नभए पनि सबभन्दा ठुलो पार्टीका रूपमा आउनुभयो, तर धेरै चलाउन सक्नु भएन होइन? तपाईँहरूको पार्टी फुट्यो दुई तीन पटक, भएकै हो नि त त्यो त।
सबै घटनाक्रममा के छ भने सबै 64को ठुलो दलको समर्थन कसको हाम्रो एमालेको। जब जब राम्रो काम गर्न सुरु गर्छ नि प्रचण्डले, माओवादी केन्द्रले स्वाट्टै समर्थन फिर्ता, ठिक, एकैछिन एक आरोप होइन, सत्य हो नि।
त्यो त तपाईँको राजनीतिक आरोप मात्रै भयो।
65 सालको प्रधानमन्त्री पद अध्यक्षले प्रचण्डले किन छोड्नु भयो त हजुर सबै मिडियाकर्मीलाई थाहा छ नि।
त्यो त त्यत्रो घटना सबैलाई थाहा छ, त्यो प्रधान सेनापति काण्ड।
एउटा निर्वाचित सरकारले एकछिन निर्वाचित सरकारले गरेको निर्णयलाई एउटा कर्मचारीले भन्या नमान्यो भने, भन्या मान्न नलगाइयो भने, उसलाई प्रोपोगन्डा गर्न लगाइयो भने देश चल्छ कि चल्दैन, सिस्टम रहन्छ कि रहन्न, बिग्रिया त्यहाँबाट हो।
तर मान्यज्यू होइन,
एकछिन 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 एकैछिन एकैछिन म
हामी अलि विषयान्तर भइरहेछौँ। म अलि बिच अलि अर्कै कुरामा गएर जानुभयो हामी।
नो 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 एकदम सही कुरा यो, म सही कुरा म जाँदैछु होइन। त माओवादीले पनि जनमत पाएको हो, यिनी काम किन गरेनन् भन्ने कुरा आयो नि त, त्यही त हो, म त्यहीमा जोड्दै। त्यसैले अस्ति भर्खरै कङ्ग्रेससँग समर्थनको प्रधानमन्त्री, अब कङ्ग्रेसकै मान्छे छानबिनमा पढ्ने भए त कङ्ग्रेसले समर्थन गर्दैन नि।
32 सिट लिएर एकदम अब हल्का कुरा गरौँ, 32 सिट लिएर तपाईँहरू आफैलाई चाहिँ त्यो की मेकर बनाएर 32 सिट छ, त्यसकारण मैले हामी नभएपछि कसैको पनि सरकार बन्दैन भनेर त्यो खबमा बस्नु भएको थियो एमाले र काङ्ग्रेसले।
एकछिन एकछिन अनि त्यसपछि एमालेको त्यस्तो पनि होइन, यो कुरा गलत कुरा हो। हेर्नुहोस्, यो कुरा कसरी गलत हो भने 74 सालको निर्वाचनमा एमाले माओवादी हामी गठबन्धन गऱ्यौँ। किन गऱ्यौँ? दृष्टिकोण मिलाएर, विचार मिलाएर, अब हामी मिल्ने विचार मिल्ने मिल्ने मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गरौँ, व्यवस्थित गरौँ, संस्था गरेर अगाडि बढौँ भनेर गरिएको हो। प्रश्न यही कुरा हामीले जनतासँग गएर भोट मागेर हामी निर्वाचित भएको हो। जनताले 2/3 पनि दिनुभयो। तपाईँलाई थाहा छ त्यही बेला अहिले भर्खरै निर्वर्तमान हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँले के के गर्नुभयो? दुईचोटि संसद विघटन गर्नुभयो। हेर्नुहोस्, जब 2/3 पाएको छ, हेर्नुहोस् है, उहाँले यो व्यवस्था नै चाहिँ ध्वस्त पार्ने भइसकेपछि कङ्ग्रेससँग छलफल चल्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्था गर्न हामी मिलौँ, हामी मिल्नुपर्छ भनिसकेपछि एमाले भन्दा प्रगतिशील त कङ्ग्रेस हो नि त। त्यो बेला यो व्यवस्था टिकाउनका लागि त कङ्ग्रेससँग गठबन्धन गरियो, कङ्ग्रेससँग हामी चुनावमै गयौँ, किनभने विचार दृष्टिकोण मिलेर होइन, यो लडेर सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई संस्थागत गर्ने हाम्रो कार्यगत एजेन्डाहरू मिलाएर हामी अगाडि बढ्यौँ, जनतासँग गयौँ। काहीँ मन पराए, काहीँ मन पराएन, भनेको जति जनमत हाम्रो आएन नि त, यो त सत्य कुरा हो नि होइन। कङ्ग्रेससँग गर्दै जाँदा जे सहमति पहिला भएको थियो त्यो सहमति अलिअलि कङ्ग्रेस पनि त ब्याक भएकै हो नि। एकछिन एकछिन म यो छोटो सकिहालेँ मैले, सिद्धियो अब।
म त्यतातिर लान चाहन्न हजुर, सुन्नु न, अहिले यसको कुनै अर्थ छैन।
त्यसैले मैले हजुरलाई के भन्छु भने, हजुरको टेलिभिजन मार्फत के भन्छु भने, माओवादी केन्द्रले पनि आफ्नै अस्तित्वमा जति जनताले विश्वास गरेको छ त्यसमै स्ट्यान्ड लिएर आफ्ना कुराहरू गर्दै जाऊ गर्दै जाऊ भन्ने जो जनमत दिएको थियो, त्यो जनमतमा माओवादी केन्द्रले यो गर्दा राम्रो हुन्छ कि, यो गर्दा राम्रो हुन्छ कि, यो गर्दा अर्को प्रगति हुन्छ कि भन्ने भनौँ न अलिकति चाहिँ बढी महत्त्वाकाङ्क्षा राखेर सहकार्य गरी अगाडि बढियो।
अब यो दुईटा कुरा गर्नुहोस्, सुन्नु न, अब यस कुराको
माओवादी एकछिन एकछिन म भन्दैछु, माओवादी पार्टी बाहिर हुँदा हुँदो के रहेछ त भन्दाखेरि यस्तो हुँदो रहेछ, 23-24 गते के भयो,
अब सुन्नु, त्यसो भने 23-24 गतेको कुरा जुन तपाईँले पटक पटक गरेर 23-24 गते तपाईँहरूको पनि योजना थियो, त्यो त्यसमा तपाईँहरूको त्यो 2 दिनको आन्दोलनको तपाईँहरूले पनि त्यसमा आफ्नो समर्थन थियो होला, योजना बनाउनु भएको थियो।
त्यस्तो थिएन। माओवादी केन्द्रले यो आन्दोलनलाई नैतिक रूपमा समर्थन एजेन्डाहरूमा हाम्रो सधैँ थियो, किन हाम्रै एजेन्डा हुन्, हामी डकुमेन्टमा बोकेर हिँडेका छौँ, हामी चाहिँ भनौँ सयौँ वर्ष हामीले त्यो भन्दै आएका छौँ, यसमा हाम्रो अन्यथा थिएन होइन, नैतिक समर्थन हाम्रो थियो।
ठिक छ, त्यसलाई यसलाई इलाबोरेट गरेर राख्नुपर्छ। यो तपाईँहरूको समर्थन थियो नि, थियो। अनि 24 गतेको 23 गतेको जुन घटना भयो
एकछिन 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 एजेन्डागत हिसाबले हाम्रो चाहिँ हाम्रो किन
थियो, माने मैले। 24 गतेको तपाईँहरूले ऊ लिनुहुन्छ, स्वामित्व लिनुहुन्छ कि लिनुहुन्न?
यो कुरा हामी किन भन्दैछौँ भने 23 गते नै हाम्रो पदाधिकारी बैठक बसेर जेनजीले उठाएका कुराहरू एजेन्डाहरू ठिक छन्, सरकारी दमन रोक्नुपर्छ, उहाँले उठाएका एजेन्डाहरू पुरा गर्नुपर्छ, सरकारलाई हामीले भनेको कुरा हो।
ठिक छन् भनेर प्रधानमन्त्रीको राजीनामा पनि माग्नुभयो तपाईँहरूले। हो हो,
ओके, 24 गते जो घटना भयो, 24 गतेको घटना धमिलो पानीमा माछा मार्ने प्रवृत्ति
तपाईँहरू त्यसको चाहिँ नि समर्थन, त्यसको चाहिँ त्यसलाई चाहिँ त्यसको स्वामित्व लिनुहुन्छ कि लिनुहुन्न? 24 गते, 24 गतेको चाहिँ लिनुहुन्न।
24 गते स्वामित्व हामी लिँदैनौँ, लिनु हुँदैन, हामी लिँदैनौँ। किन लिने, किन लिने?
किन? त्यो त 23 गतेकै त्यो एउटा
त्यो त सरकार, हामीले भन्यौँ भने सरकारलाई तपाईँ यो एजेन्डा एकछिन एकछिन सरकारलाई हामी जेएनजीले उठाएको एजेन्डा पुरा गर, सरकार गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे भनिसकेपछि त घटना न हुन्थ्यो नि।
उत्पादन थियो नि त्यो
त्यत्रो चाहिँ 32 23 24 जनाको चाहिँ होइन शहादत प्राप्त भइसकेपछि जो आक्रोश बढ्यो, आक्रोश जो थियो बिहान 24 गतेको होइन,
त्यो त अपूरणीय छ। हो हो,
त्यसमा कस्तो घुसपेट भयो के भयो भन्ने कुरा त मिडियाकर्मी तपाईँहरूलाई थाहा छ, हाम्रोभन्दा बढी थाहा छ नि। त्यसकारण जे नहुनु थियो त्यो भयो। नेपालको इतिहासमा हामीले त के भनेको छौँ भने यसलाई कुन ओडमा अर्थ्याउने, कुन शब्द प्रयोग गर्ने भन्ने पनि हामीले अहिलेसम्म छुट गर्न सकेका छैनौँ।
तर गर्नुपर्छ। म तपाईँलाई फेरि एक दुईवटा
त्यसकारण यो यसमा चाहिँ हामीले 24 गते घटनामा 28 गते हाम्रो पार्टीको केन्द्रीय कार्यालयबाट विज्ञप्ति जारी भएको छ। 24 गतेको घटनामा तोडफोड लुटपाट जति भएको छ त्यो निन्दनीय छ, दुःखदायी छ। त्यसमा पार्टीको कुनै पनि कार्यकर्ता संलग्न छ भने कारवाही गर्ने भनेर हाम्रो पार्टीले सर्कुलर नै जारी भएको छ।
भन्नुभएको छ, ल ठिक छ, ओके।
त्यो अहिले पनि छँदैछ।
ल त्यसो हो भने जे होस्, माओवादीले 52 सालदेखि 62 सालसम्म सेना बनाएर, जनसरकारहरू बनाएर, पुरा पल्टनका पल्टन बनाएर होइन, ब्रिगेडहरू बनाएर, पृतनाहरू बनाएर गर्न नसकेको काम दुई दिनको जेनजी पुस्ताको सामान्य भनेर पहिले आकलन गरिएको विद्रोहले त्यो परिणाम ल्याइदियो, तपाईँहरूले गर्न सकेको।
हामीले एउटा लक्ष्य, उद्देश्य, कार्यक्रम मिलाएर हामीले गरेको आन्दोलन हो त्यो, जनयुद्ध हो। अब अहिले त अब तपाईँ हेर्नु 23-24 को भयो त, लिडर को भयो, के भयो त्यो?
त्यही त म तपाईँलाई सुरुमै सोधेँ कि कसरी समीक्षा गर्नुहुन्छ, हो के यो?
त्यसैले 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 मैले यो सामान्य युवा समूह, एउटा उमेर समूहका भाइ बहिनीहरूले सोचेको जे देखि उहाँहरूले जे फिलिङ गरिराख्नु भएको थियो, म पनि त्यही उमेर समूहमा भूमिगत भयो नि त।
हो
म यहीँ तपाईँकै अगाडि छु होइन, 18-19 वर्षमै हामी पनि भूमिगत भइरहेका मान्छे हो होइन।
हो,
त्यो समूह एउटा जोस जागर पनि हुन्छ, बुझ्ने, त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति पनि हुन्छ होइन। अहिले सबै चाहिँ हाम्रो चाहिँ नेट इन्टरनेटको जमाना छ, सबै चाहिँ अहिले चाहिँ भनौँ न प्रविधि मैत्री सबैको चेतना बनेको छ होइन।
ठिक,
त्यसो भए हुँदाखेरि 23-24 गते जुन खालको भनौँ न विषयहरू जसरी उठे, यसलाई हामीले चाहिँ अब सामान्य रूपमा हामीले लिएका छैनौँ। माओवादी केन्द्रको तर्फबाट हामीले सामान्य रूपमा लिएका छैनौँ, यसलाई हामीले गम्भीरताका साथ लिएका छौँ, यसको गम्भीर समीक्षा गर्नुपर्छ भनेका छौँ। र हामीले एक तहमा एक स्टेपमा अरू सबै कुरा बोल्ने बेला पनि भएको छैन। देश तरल अवस्थामै छ, अझै संविधान ट्र्याकमा आएको छैन होइन।
हो।
सबै ट्र्याकमा नआउँदै अझ हामीले त्यसलाई बिचैमा हामीले चाहिँ अरू अरू कुराहरू हामीले गर्दै हिँड्ने हो भने संविधान छ, किनभने जुन दिनसम्म यो देशमा राष्ट्रपति संस्था रहन्छ, राष्ट्रपति रहन्छ, त्यो दिनसम्म यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ,
संविधान त छ नि, किताब मात्रै छ कि छ?
माओवादी पार्टी छ
पार्टी त तपाईँहरू हुनुहुन्छ।
होइन।
हिजो संसदीय दलमा संसदीय परिपाटी नआउँदा पनि तपाईँहरू दल पार्टी हुनुहुन्थ्यो, विद्रोहै गरे पनि, राज्यले मान्यता नदिए पनि हुनुहुन्थ्यो।
त्यो बेला त संवैधानिक राजतन्त्रभित्रका दलहरू थिए सर, संवैधानिक राजतन्त्रभित्रका दलहरू थिए जसले राजालाई बिन्ती नचढाउँदासम्म जति जनमत पाए पनि एकछिन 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 थिएन नि त।
ठिक छ। अब अलि होइन, सुन्नु न,
त्यसकारण अहिले र उहिले त फरक छ।
मैले त्यो बुझेँ, जे भए पनि। अब एक दुईवटा त्यसो भए एउटा कुरा अर्को गरौँ। तपाईँले भनिहाल्नुभयो राष्ट्रपति जहिलेसम्म हुनुहुन्छ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तन्त्रात्मक संविधान छ, किताबमा मात्रै होइन कि त्यो छ फङ्सनमा होइन। फागुन 21 गते निर्वाचन तोकिएको छ। फागुन 21 गतेको निर्वाचन भइसकेपछि अहिले जे पनि कुरा उठेका छन्, कतिपय कुराहरू 23 गते भन्दा अगाडि थिएनन्, त्यति बेला अव्यवस्थाको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र तत्कालीन अवस्थामा सरकारले केही सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा जुन आन्दोलन भएको थियो त्यसले अब यहाँसम्म पुर्याइसक्यो हामीलाई। यी सबै जुन मुद्दाहरू तपाईँहरू भन्दै हुनुहुन्छ अहिले, सबै मुद्दाहरू शासकीय शैलीदेखि लिएर सबको, त्यो फागुन 21 गतेको निर्वाचन भइसकेपछि एउटा निकासको बाटोमा हामी जान्छौँ अगाडि।
निश्चित रूपमा हामीले त केन्द्रीय निकायबाटै हामीले निर्णय गरेर अगाडि बढिसकेका छौँ। त्यो वातावरण, चुनावको वातावरण यो अन्तरिम सरकारले बनाउनुपर्छ। सायद लाग्छ आज राष्ट्रपतिज्यूले मिटिङ पनि, सर्वदलीय मिटिङ पनि बोलाउनु भएको छ, म धन्यवाद दिन चाहन्छु।
बोलाउनु भएको छ।
त्यसै गरी अब यो यति ठुलो समस्यालाई पनि देश नै रन्न कि विदेशीको क्रीडास्थल भइहाल्छ कि भन्ने जो परिस्थिति त्रास जो परेको थियो, त्यसलाई 26 गते दिनभरि रातभरि लगाएर हाम्रो पार्टीको अध्यक्ष राष्ट्रपतिज्यू, प्रधान सेनापतिज्यू सबैले जो खालको जाने कोर्डिनेसन गरेर एउटा खालको सन्तुलनकारी भनौँ न एउटा अन्तरिम सरकारमा अगाडि जाने जो स्थिति बन्यो, यो हाम्रो लागि नै सुखद नै स्थिति हो। हेर्नुहोस्, संविधान नै नरहने अवस्थामा र एकछिन संविधान नै नरहने अवस्था, व्यवस्था नै नरहने अवस्था जो सिर्जना भएको थियो, जो यो ट्र्याकमा पुरै ट्र्याकमा नभए पनि यही संविधान अन्तर्गतबाट निर्वाचनमा जाने जो भनौँ न एउटा वातावरण जो बन्यो, निर्वाचन मार्फत चाहिँ समस्या समाधान गर्ने जो परिस्थिति सिर्जना भयो, यसका लागि म धन्यवाद नै दिनुपर्छ, हामी धन्यवाद दिन्छौँ।
मैले एउटा कुरा तपाईँलाई सोधेको, त्यो ठिक छ सर। वातावरण बनिएको छ।
तपाईँले भने जस्तो अहिले जे चाहिँ जेनजी युवा समूह विशेष गरी माओवादीले हिजो उठाएर कार्यान्वयन गर्न नसकेका एजेन्डाहरू भोलि फागुन 21 गतिको निर्वाचनपछि लागू हुन्छ कि हुँदैन भन्ने कुरा जो तपाईँ राख्नु भएको छ, हाम्रो अहिलेको चुनावको एजेन्डा ती नै हो।
हो।
अब अरू एजेन्डा हामी अहिले लिएर जनतामा जान सकिने स्थिति रहेन। शासकीय स्वरूप हामीले सकेसम्म त अब अस्ति चाहिँ कोही न कोही कि कुन प्रेसरमा जेनजी युवा समूह खास त्यहाँ भूमिका खेल्न सकेनन्, त्यहाँबाट अलिअलि हाइजेक भयो भन्ने कुरा सबैले हामी सुन्यौँ, आइ पनि रहेछ। यही प्रतिनिधि सभा मार्फत होइन दुई तिहाई पुगाएर उहाँहरूको जेनजी आन्दोलनले उठाएका एजेन्डाहरूलाई पनि एड्रेस हुने गरी अगाडि बढ्ने स्थिति भइदिएको भए अझै राहत हुन्थ्यो, अझै आन्दोलन सफल भएको पनि मानिन्थ्यो होइन। अब हामीले चुनाव मार्फत नै आफ्ना एजेन्डाहरूलाई श्रेष्ठ बनाएर जनतालाई कन्भिन्स गरेर जनताबाट चाहिँ जनमत लिएर फेरि संविधान संशोधन गरेर फेरि हामी त्यो शासकीय स्वरूप बनाएर फेरि चुनावमा जानुपर्ने स्थिति जो पैदा भएको छ, अलिकति प्रक्रिया लामो त भएको छ, तर त्योभन्दा पछाडि फर्किने हामीसँग ठाउँ त छैन।
तपाईँ यो भन्दै हुनुहुन्छ सर कि जो 62 63 पछिको आन्दोलनपछि एउटा वातावरण बनिएको थियो, अन्तरिम संसद बनेको थियो, संसद पुनर्स्थापना भयो, अन्तरिम संविधान संसद बन्यो, त्यसमा माओवादीहरू त्यति बेलाको युद्धरत माओवादी पक्ष पनि त्यसमा समावेश भयो र अन्तरिम संविधान बनाएर हामी अगाडि बढ्यौँ, त्यही अवस्था बनाउनु पर्थ्यो भन्दै हुनुहुन्थ्यो
त्यति धेरै पर पनि जानुपर्ने स्थिति थिएन। जेनजी आन्दोलनका मुख्य मुख्य भनौँ न जो जसले मिडियामा बोलिरहेछन् ती भाइहरूको कुरा सुन्दाखेरि, साथीहरूको कुरा सुन्दाखेरि संविधान विरोधी कुरा थिएन नि।
प्रतिनिधिहरू।
यही संविधानलाई टिक्ने हो, यही संविधानमा टिक्ने हो र यसमा शासकीय स्वरूप प्रत्यक्ष कार्यकारी बनाऊ भन्ने जो एजेन्डा थियो, अहिलेको चाहिँ दुई तिहाई होइन जनमत प्रतिनिधि सभाभित्रबाट हामीले त्यसलाई चाहिँ बनाएर त्यो एजेन्डालाई घुसाइदिएको भए, त्यो एजेन्डा संविधानमा हामीले लेखिदिएको भए, लेख्ने वातावरण बनाएको भए हामीले फागुन 21 गते अर्को चुनाव गर्न सकिन्थ्यो। प्रत्यक्ष कार्यकारीको हामी निर्वाचन गरेर देशलाई एउटा स्थायित्वतिर हामी जान सक्थ्यौँ भन्ने मेरो लागेको।
हो, तपाईँले ठिकै भन्दै हुनुहुन्छ, एकदम ठिक भन्थ्यो त तपाईँहरूले गर्न हो, एकदम सही कुरा हो।
हेर्नुहोस्, यो छलफल पनि त्यहाँ चलिआएको 26 गते, यो भदौ 26 गते यो छलफल चलेको हो, तर अब त्यहाँ के कारणले त्यहाँ टिक्न सकेनन् होइन।
हो,
प्रतिनिधि सभा विघटन नगरिकन प्रधानमन्त्री नबन्ने, बने पनि शपथ नखाने भन्ने खालको जो त्यहाँ छलफल आइसकेपछि बाहिर सबैतिर प्रेसर भनौँ न निकै नै भनौँ न त्रास थियो नि त, अनि त्यसलाई सबैलाई कन्ट्रोल गर्नका लागि पनि ठिक छ नि त भनेर यतातिर गएको छ अहिले होइन। हामीले माओवादी केन्द्रको तर्फबाट इमान्दारीपूर्वक एजेन्डा पनि अहिले जे सडकमा उठेका छन्, जसरी बलिदान भएको छ त्यही वरिपरिका एजेन्डाहरू आउँछन्। अब
तपाईँको कुरा त ठिक छ सर, तर एउटा कुरा त कन्फ्युज छ नि त। जति बेला यो संसद विघटन गरेर अन्तरिम संविधान बन्यो, अन्तरिम सरकार बन्यो, त्यसको लगत्तै तिनवटा प्रमुख दलका प्रमुख तत्कालीन प्रमुख सचेतकहरूले हस्ताक्षर त गर्नुभएको थियो होइन?
8वटा पार्टीले
तपाईँको पार्टीको पनि प्रमुख सचेतक सिन्चल गर्नुभएको थियो।
हामी यो जनमतलाई अहिले भएको मौजूदा जनमतलाई पनि हामीले सम्मान गरेको हो। जो प्रतिनिधि सभामा
त्यो यता पनि आफ्नो पल्टा भारी, उता पनि त गर्न पाइँदैन।
हामीले यो यसमा कुनै पनि दुविधा हुनु जरुरी छैन। प्रतिनिधि सभा हो, बाहिर चर्चा परिचर्चा तपाईँले सुन्नुभएको थियो, दलविहीन व्यवस्थाको परिकल्पना गरिएको थियो। त्यो बेला हामीले भनेको के हो भने दलविहीन व्यवस्थाको हामी विरोधी छौँ। एकछिन एकछिन त्यो दलविहीन व्यवस्था हामी होइन नि, कहाँ हामी
माओवादीको त त्यो त पुरानो एजेन्डा हो नि त। एकदलीय तपाईँहरू त तपाईँहरूले जुन किसिमको पहिलेको कम्युनिजमको कम्युनिस्ट व्यवस्थाको नै बुझ, मैले हेरेको छु
त्यो भित्र पनि त हाम्रो प्रतिस्पर्धा थियो नि हजुर। त यो सङ्कट यो युद्धकालभित्र पनि हाम्रा जहाँ जबस गाजसहरू हामीले बनाउँथ्यौँ, त्यहाँ पनि हामीले निर्वाचन प्रक्रियाबाटै त
त्यो पुरानो कुरा मैले अब त्यो लामो हुन्छ सर, म प्रत्यक्षदर्शी हो त्यो सबै कुराको।
तपाईँहरूको जनसरकारको निर्वाचन भएको 3 दिनपछि पुगेको मान्छे हो म, त्यस कारण त्यो कुराहरू नभनौँ होइन।
उम्मेदवार त थिए नि त।
थिए उम्मेदवार, म सबै त्यो कुरा बुझ्छु, अहिले लम्बा चौडा कुरा नगरौँ।
त्यसकारण अहिले हामीले के त भन्दाखेरि तपाईँले भनेको कुरा सही पनि हो,
जे होस् तपाईँहरू कन्फ्युजनबाट अहिले चाहिँ अलिअलि
कन्फ्युज होइन। नेपालको भूबनौट होइन, नेपालको चाहिँ लोकतान्त्रिक पद्धतिहरू जसरी अगाडि आइरहेको थियो, जनताबाट निर्वाचित हुँदै हुँदै होइन, मलाई लाग्छ पञ्चायतकालमा पनि निर्वाचन हुन्थ्यो नेपालमा, हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो हुन्थ्यो
त्यो चुनाव त हामीले स्वीकार्य भने नि।
हो, राजाको कालमा भयो हो।
त्यसकारण त्यस भयो नि त। त्यसकारण पार्टी पार्टी बिच हुने प्रतिस्पर्धा माओवादीले स्वीकार्दैन कहिले पनि भनेको छैन। हामीले उनको एजेन्डा स्वीकार्ने होइन, हामीले हाम्रो एजेन्डालाई लिएर जनतामा गएर आफूलाई श्रेष्ठ कसरी चाहिँ कायम गर्न सकिन्छ त्यो प्रक्रियामा हामी पछाडि हट्दैनौँ भनेर भनेको प्रतिबद्धता हाम्रो हो।
रमेश सर, एउटा अर्को, तपाईँले नेपालको इतिहासमा सबै क्रान्तिको इतिहास, विद्रोहको इतिहास, आन्दोलनको इतिहासको हरेक आन्दोलन, हरेक क्रान्ति, हरेक विद्रोहको नेतृत्व राजनीतिक दलले लिएको थियो हो। 7 सालदेखि अहिलेसम्म पहिलोचोटि हो नेपालमा भदौ 2022 साल भदौ 23 र 24 गते कुनै राजनीतिक पार्टीले यसको नेतृत्व लिएका छैनन्।
हो,
अहिले राजनीतिक पार्टीहरू लगभग लगभग तपाईँहरू त अब त्यहाँ आफूलाई एडजस्ट गर्ने प्रयास गरिराख्नु भएको छ, तर राजनीतिक दलहरू अहिलेसम्म क्लियर हुनु भइसक्नु भएको छैन, लगभग लगभग किनारा जस्तो एउटा अवस्थामा देखिनु भएको छ हो।
किनारामै छन्। म यो अलिकति मैले अघि जोड्न खोजिरहेको थिएँ होइन, यो उमेर एउटा निश्चित उमेर समूहभित्रबाट विद्रोहको सुरुवात भएको छ, निश्चित उमेर समूहबाट।
फर्स्ट टाइम हो नि यो भएको।
त्यो उमेर समूहले जेन्युन कुराहरू उठाएको छ, तर त्यसलाई अरू भनौँ न उमेर पार गरेका, उमेर कटाएकाहरूले त्यसलाई नेतृत्व गर्न खोजिएको जस्तो देखिन्छ, ठिक होइन? र अहिले हामीले हजुरले भने जस्तै राजनीतिक दल नै कोल्याप्स सुरुवात कहाँबाट गर्यो भने उस नेता उस्तै उस्तै हुन् सबै, ओके। आफ्टर that के थियो? पार्टीविहीन के के मान्छेहरू बोले पनि फागुन 21 गते हुने निर्वाचनमा यी दलहरूलाई सहभागी गराउनुहुन्न सुनिएको छ, हामीले सुनेका छौँ, धेरै बाहिर हामीले प्रतिक्रिया नदिएको मात्रै हो। तर पनि एकछिन तर पनि यो राष्ट्रलाई हामी माया गर्छौँ।
त्यो त दिन सक्ने अवस्थामै हुनुहुन्न त तपाईँहरू।
अहिलेसम्म नेपाल गुलाम भएको छैन, उपनिवेशमा छैन। हामीले धेरै दुःख गरेर ल्याएको हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यो चिजहरूलाई हेरेर हामी गम्भीर छौँ, हामी संवेदनशील छौँ। हामी दुई चारजना मान्छेलाई जवाब दिन नसक्ने, दुई चारजना मान्छेसँग हामी भिड्न एकछिन एकछिन अवस्थामा अहिले माओवादी केन्द्र होइन। माओवादी केन्द्र एकदम अहिले तपाईँ मिडिल क्लास पढे लेखेको होइन, बुद्धिजीवी समाजमा गाउँ बस्तीको कुरा छोडिदिनुहोस्, बजारतिरै पनि होइन है प्रचण्डले सहयोग गर्नु खोजेको थियो, सही ठाउँमा अहिले आइरहेको उहाँले नेतृत्व गर्नु खोजिराख्नु भएको थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सुरुवात उहाँले गरिसक्नु भएको थियो, सुशासन कायम गर्नका लागि उहाँले भूमिका खेल्न सुरु गरेकै थियो भन्ने त परेकै छ। तर यसलाई संस्थागत हामीले गर्न सकेनौँ। संस्थागत गर्ने भने यस्तै निर्वाचनबाट हो। त दललाई किनारामा राखेर जो गतिविधि गर्नु खोजिएको थियो त्यो कुरा त अध्यक्ष कमरेड प्रचण्डले भदौ 26 गते नै क्रस गरिसक्नु भएको थियो। उहाँले जब राष्ट्रपतिज्यूसँग संवाद गर्नुभयो, प्रधान सेनापतिसँग संवाद गर्नुभयो, अरू राजनीतिक दलहरूसँग संवाद गरेर जसरी एउटा ट्र्याकमा देशलाई अगाडि बढाउन उहाँले भूमिका खेल्नुभयो नि, दलविहीन त अब रहन्न है भन्ने कुरा त चिनिसक्नु भएको थियो। आफ्टर that त्यसपछि पनि माओवादी केन्द्रले आफ्नो केन्द्रीय निकायको बैठक बसी केन्द्रीय कार्यालयमै चाहिँ त्यो मिटिङ बसाएर जसरी दल चाहिन्छ है, दल बेगर अब चाहिँ अगाडि बढ्न सकिँदैन, दलहरू चाहिन्छ, सच्चिनुपर्छ, रूपान्तरण हुनुपर्छ होइन, आफूले आफूतिर फर्किनुपर्छ भन्ने महसुस गरेर अगाडि बढ्ने दल नै अहिले एक नम्बर दल भनेको माओवादी केन्द्र हो। आफ्नो भिजनसहित
तपाईँले जति भने पनि एउटा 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 चाहिँ नि तितो सत्य के हो भने 2072 सालको संविधान जारी भइसकेपछिका 10 वर्ष तिनवटा पार्टी, तिनवटा पार्टीका 3 जना नेता, एउटा म्युजिकल, एउटा कुर्सी, त्यसैको वरिपरि एकजना बस्ने, एकजना उठ्ने, एकजना बस्ने, एकजना उठ्ने, त्यही चक्करमै घुमिराख्नु भयो नि।
हो। त तपाईँले भनेको कुरा सही हो, किनभने जन्म माओवादी केन्द्रले आफ्नो एजेन्डा अनुसार पाएन, नपाएकै हो, संविधान घोषणा भएपछि पनि त
अनि सत्ताको लागि जे पनि गर्न चाहिँ तपाईँहरू पनि पछाडि त हट्नु भएन।
उपरी संरचनामा नगइकन, उपरी संरचनाको नेतृत्व नगरिकन तब के गर्ने र के नगर्ने कसरी थाहा पाउनुहुन्छ?
भनेपछि कुनै बेला तपाईँहरूले भन्नुहुन्थ्यो
एकछिन अध्यक्ष कमरेड, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बनेकै कारणले त भुटानी शरणार्थी काण्ड आयो, गिरिबन्धु आइरहेको थियो होइन, अरू अरू थुप्रो थुप्रै आइरहेको थियो नि होइन, आइरहेको थियो। यसमा म अहिले कङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व, हाम्रो नेतृत्व एउटै हो भनेर म भन्न सक्ने स्थितिमा छैन। क्लियर कुरा हेर्नुहोस्, किनभने दुई तिहाईकै जनमत भएको बेलामा यस्तो विद्रोह भइसकेपछि प्रमुख पक्षी दलको नेताले भनिरहेको छ स्थिति यस्तो भइरहेछ, जनता पुरै निराश छन्, जनता विद्रोह गर्दैछन्, जनता विरोधमा उत्रिँदैछन्, सच्चिनु पर्यो, सच्चिनु पर्यो, सुधार गर्नु पर्यो भन्दा नमानिसकेपछि आएको परिस्थिति त हो।
एउटा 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 अब एकदम समय सानो छोटो छ मसँग अहिले होइन, धेरै कुरा तपाईँसँग गर्न बाँकी छ।
यतिसम्म त हामीले भन्न पाउनु पर्यो नि। एकदमै
तपाईँसँग कुरा गर्दा गर्दै एउटा मेरो मनमा जिज्ञासा, तपाईँ पनि केही महिना मन्त्री रहनुभयो नि होइन सुदूरपश्चिम प्रदेशमा 9 महिना।
9 महिना मन्त्री
तपाईँले यो जुन कुरा गरिराख्नु भएको छ नि, एउटा शान्तिपूर्ण आन्दोलन जेनजी समूहहरूले आफ्नो फेसबुक सञ्जालहरूमा आह्वान गरेको आन्दोलन गएर अहिले यो अवस्थामा हामी पुगिसक्यौँ। राज्यका संयन्त्रहरू तपाईँले पनि त राज्य संयन्त्र चलाउनु भयो 9 महिना होइन? यद्यपि तपाईँहरूसँग यहाँ प्रदेशमा पुलिस छैन, अरू धेरै कुराहरू छैन, के त्यति कमजोर छन् र हाम्रो राज्य संयन्त्रहरू? अनुसन्धान, हाम्रो गुप्तचर विभाग, अरू के के हुन्छ नि, पुलिस प्रशासन, पुलिस
सिस्टममा त छलफल गर्नै पर्छ। प्रणालीभित्रको जो सिस्टम छ नि हाम्रो काम गर्ने, त्यो राम्रो छैन।
त्यो बाहिर खालि त टालेको मात्रै हो, सबै चिजहरू तस्बिरहरू मात्रै हुन् सबै चिज, त्यसो त होइन होला नि।
जसले जहाँ जिम्मा पाएको छ नि त्यहाँ जिम्मेवारीपूर्वक जनतातिर फर्केर, राष्ट्रतिर फर्केर थोरै
क्यापेबल मान्छे नपठाउनु भएको कि
मान्छेले भूमिका खेलिरहेछन्। यहाँ दलका नेताहरूलाई मात्र आरोप लाग्छ नि। म त भन्छु भ्रष्टाचार नगर्ने यहाँ थोरै पर्सेन्ट मात्रै मान्छे छन्।
कुरा भ्रष्टाचारको मात्रै होइन रमेश सर, म तपाईँलाई त्योभन्दा अलि अगाडि बढाउँदैछु।
भ्रष्टाचार जहाँ एकछिन भ्रष्टाचार जहाँ मान्छेले, भ्रष्टाचार भनेको के हो भने अनधिकृत स्रोत परिचालन गर्ने, अनधिकृत तरिकाले आफू सम्पन्न हुने, अरूमाथि रजाइ गर्ने, अरूलाई चाहिँ डाम्ने।
सुन्नु न, त्यो कुरा ठिक छ, तर एउटा कुराको तपाईँले, मैले सोचिरहेको थिएँ तपाईँले आफैले उत्तर दिनुहुन्छ सोचिरहेको थिएँ, एउटा यस्तो सिस्टम चाहिँ बनाउनु भयो कि तपाईँले हरेक नियुक्तिहरूमा त्यो जो जो स्वाभाविक रूपले हुने नियुक्तिहरूमा पनि तपाईँले भागभन्डाहरू गर्नुभयो हिजोका दिनमा, त्यसमा तपाईँहरू पनि हुनुहुन्थ्यो नि,
म भन्दैछु, म त्यही म दिँदैछु, म भन्दै भाग हामीले त मेरिट सिस्टममा गरौँ भनेको हेर्नुहोस्, माओवादी केन्द्रको प्रश्न छ हेर्नुहोस्, दलीय भागभन्डा छोडौँ, सिस्टममा राखौँ, प्रतिस्पर्धा गरौँ।
हुँदा हुँदा अदालतमा पनि त्यो जान थाल्नुभयो।
तपाईँ त हाम्रो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुने बेलामा त्रिभुवन विश्वविद्यालयको भिसीको कसरी नियुक्ति भएको हजुर थाहा छ नि, बरालजी जो थिए होइन। त्यसकारण माओवादी पार्टी, म त हजुरलाई भन्छु होइन, हजुरहरू मार्फत पनि भन्न चाहन्छु, टेलिभिजन मार्फत भन्न चाहन्छु, आम सम्पूर्ण नेपालीलाई पनि भन्न चाहन्छु, एकचोटि माओवादीको बारेमा अझ अध्ययन गर्नु पर्यो,
त्यो त गर्दा गरौँला।
रिभ्यू गर्नु पर्यो, रिभ्यू गर्नै पर्छ। नै माओवादी पार्टी केन्द्रमा लागेका मान्छे सबै राम्रा छन् भन्ने म भन्दैन, विचार सही छ, पार्टीले दिशा निर्देश गरेको छ, तर त्यसलाई डोर्याउनका लागि तत्तर ठाउँमा रहेका हामी नेतृत्वमा रहेका नेतृत्वहरूको व्यक्तिहरूको के खराबीहरू छ।
आगामी महाधिवेशनले तपाईँहरूको नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण गर्छ कि या अझ अलिकति ढाकछोप गरेर, अलिकति लिपपोत गरेर, उयो अलि नयाँ बोतल बनाएर पुरानो अनुहार राखेर गर्नुहुन्छ?
पार्टीको महाधिवेशनमा विधि र प्रक्रियाबाट नेतृत्व चयन हुन्छ।
त्यही भएर 37 वर्षदेखि एकै व्यक्तिले अध्यक्ष भइराख्नु भएको छैन, नेतृत्व गरिराख्नु भएको।
हाम्रो पनि चाहना थियो हेर्नुहोस्, प्रचण्ड म बन्न पाए हुन्थ्यो भन्ने चाहना त मलाई पनि छ हेर्नुहोस्। त्यो दृष्टिकोण निर्माण गर्न सक्नु पर्यो, त्यो खालको नेतृत्व विकास गर्न सक्नु पर्यो, छ त चाहना।
तपाईँहरूलाई अझ पनि एउटा एहसास छैन, एउटा महसुस गर्नु भएको छैन, एहसास गर्नु भएको छैन तपाईँहरूले।
म भन्दैछु, त्यहीँ जाँदैछु म।
अहिले राजनीतिक दलका शीर्ष नेताहरूलाई एक किसिमको यति ठुलो प्रेसर सृजना भइरहेछ परिवर्तनका लागि, पार्टीभित्रबाट भन्दा पनि बाहिरबाट, समाजबाट। अनि तपाईँहरू फेरि कुरा गरिराख्नु भएको छ, एउटा देवत्वकरण गर्ने प्रयास गरिराख्नु भएको छ।
यसमा हामी प्रष्ट छौँ एकदम। हामीले हाम्रो नेतृत्वले उठाएका कुराहरू जो विचार उहाँले सम्प्रेषण गर्नुभएको छ, जुन दिनसम्म हामी कन्भिन्स हुन्छौँ, जुन दिनसम्म उहाँले नेतृत्व गर्न सक्नुहुन्छ, गर्नु पाउनुहुन्छ। उहाँले दिने विचार, उहाँले दिने गर्ने लिडरसिपमा जुन दिन हामी कन्फ्युज हुन्छौँ, हामी प्रष्ट भन्छौँ तपाईँ अब बस्नुहोस्, रेस्ट गर्नुहोस्।
प्रचण्ड पथ अहिलेसम्म छँदै छ।
एकछिन एकछिन एकछिन, म यो अहिले अध्यक्ष प्रचण्डलाई केन्द्रमा राखेर कुरा गरेको होइन। अहिले माओवादी केन्द्रको केन्द्रीय सम्मेलन के अरे महाधिवेशन आयोजक समितिको संयोजक हुनुहुन्छ अध्यक्ष कमरेड प्रचण्ड। महाधिवेशन सहभागी हुन्छौँ हामी सबै। उहाँले ल्याउने कार्यदिशा, उहाँले ल्याउने विचार र उहाँले समग्र राष्ट्र चलाउनको नेतृत्व गर्ने राजनीतिक पोलिसी के ल्याउनुहुन्छ, हामी त्यो अध्ययन गर्छौँ। त्यसो अरू को को तयार हुनुहुन्छ अब माओवादी केन्द्रको अध्यक्ष बन्नका लागि, उहाँहरूको सबैको हामी अध्ययन गर्छौँ। जसको हामीलाई ठिक लाग्छ, जसले सही दिशा निर्देश गर्न सक्छ, सही नेतृत्व गर्न सक्छ देशको, पार्टीको, होइन, त्यसलाई हामी पार्टीको अध्यक्ष बनाउँछौँ। बाहिर जस्तो कि बाहिर कुराहरू उठेका छन्, उठ्छन्।
ओके,
यही कुरा त म अघिदेखि भन्दैछु, केपी ओलीजीले उठाएको कुरा र प्रचण्डले उठाएको कुरा एउटै हो, शेरबहादुरजीले उठाएको कुरा र प्रचण्डले उठाएको कुरा एउटै हो, एउटै छ। यो कुरा त बुझिदिनु पऱ्यो नि, तपाईँ सबैले बुझिदिनु पऱ्यो नि, मैले मात्र बुझेर छैन नि त अब। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध गणतन्त्र कसरी बनाउने त्यो भिजन दिनु पर्यो। अब एमाले दिने हो कि कङ्ग्रेसले दिने हो कि माओवादीले दिने हो कि होइन। सानो अहिले जाने जेनजी एउटा उमेर समूहले उठाएका विषयहरूलाई स्वीकार्न त अझै दलहरूलाई चाहिँ अप्ठ्यारो भएको छ। माओवादी केन्द्रले सबै स्वीकार पनि गरिसक्यो, आत्मसमीक्षा पनि गरिसक्यो, हामी यसरी अगाडि बढ्छौँ भनी पनि सक्यो। अझ उस्तै प्रचण्ड उस्तै प्रचण्ड उस्तै के भएको छ के यहाँ, होइन? प्रचण्ड नसक्दासम्म यही व्यवस्था सकिन्न भन्ने लागेको छ कि? एकछिन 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 एकछिन, त्यसैले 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 म होइन होइन होइन, वर्ष कति भयो मलाई थाहा छैन, हामी त्यो हिसाब गर्दैनौँ।
त्यो मैले भने नि तपाईँलाई एउटा अघि प्रश्न एउटा भनेको थिएँ, तपाईँ देवत्वकरणमै अझ लागिराख्नु भएको छ 37 वर्षदेखि।
उहाँले दिने विचार, उहाँले दिने लाइन, उहाँले दिने गर्ने लिडरसिप, उहाँले देश जनताको बारेमा कसरी सोचिराख्नु भएको छ, होइन, त्यो कुरा मुख्य कुरा हो।
त्यो त हेरौँला, त्यही त, त्यसको त दुई तिनवटा मात्रै हुन्छ सर।
हेर्नुहोस्, यो कुरामा प्रचण्डको पुगेको छैन, जनताको भन्दा उहाँको चेतना पछाडि छ, होइन। हामीले 20 वर्ष अगाडि उठाएको हेर्नुहोस् प्रत्यक्ष कार्यकारी, अहिले फिल्डबाट उठ्यो नि। 20 वर्ष अगाडि नै काङ्ग्रेस एमालेका साथीहरूले पार्टीहरूले यो कुरा स्वीकार दियो भए यो समस्या आउँथेन, देश धेरै अगाडि गइसक्थ्यो। हेर्नुहोस्, कहिले कहिले फेरि हामीलाई भन्ने मन लाग्छ। हेर्नुहोस्, यही गणतन्त्र माग्दाखेरि त हाम्रो टाउको मूल्य तोक्ने नेपालको पोलिटिक्स राजनीतिक कल्चर हो,
जे होस् तपाईँहरू यति बेला, अब यति बेला तपाईँहरूमा क्रान्तिकारीपन फेरि एकदम टुसाउन लागेको छ होइन?
होइन? यो हाम्रो कहिले मरेकै थिएन।
हिजोका दिनमा ढाडमा टेकेर टाउकोमा हिर्काउन त पाउनु भएन, अहिले चाहिँ मौका पाउनु भएको छ,
अब त्यसरी त यसलाई बुझ्नु भएन।
बुझ्नु भएन।
तर समाजवाद निर्माण गर्ने एउटा महत्त्वपूर्ण अवसर अहिले नेपाली जनताको अगाडि आएको छ।
ल अब लास्टमा त्यसो हो भने सर,
त्यसरी यसलाई चाहिँ म भन्छु, यसलाई आग्रह पूर्वाग्रह नराखिकन, म किनभने कङ्ग्रेस एमाले अथवा कुनै पनि दलहरू यहाँ हुनु हुँदैन म भन्दैन, सबै चाहिन्छ।
ल म मान्दिनँ, ल ठिक छ, ओके, ल 1 2 3 4 गरेर अबका त्यसो भए आउँदो 21 गते फागुन 21 गतेसम्मको निर्वाचनसम्म हाम्रा के के हुन् त, अब एजेन्डाहरू के के हुन्, हाम्रा विषयहरू के के हुनुपर्छ त? ल संविधान संशोधनका कुरामा कहाँ हो?
सबभन्दा पहिला माओवादी केन्द्रले केन्द्रीय समितिबाटै नै हामीले स्वीकार गरिसक्यौँ।
तपाईँ आफ्नो भन्नुहोस् न,
त्यो म भन्दैछु, जेनजी युवा आन्दोलनबाट जे जे कुराहरू माग गरिएका छन् तिनी कुराहरू माओवादी केन्द्रले स्वीकार गरेको छ र तिनी कुराहरू हाम्रो एकछिन एकछिन म त्यही भन्दैछु, प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणालीमा हामी शासकीय स्वरूप हामी त्यहाँ जानुपर्छ, त्यसका लागि जनमत चाहिन्छ, निर्वाचन प्रणाली हामीले परिवर्तन गर्नु जरुरी छ,
ती कुराहरू के के हुन् भन्नुहोस् न सर। एक, तपाईँहरू त समानुपात पूर्ण समानुपातिकमा भन्दै हुनुहुन्छ, तर त्यो त अहिलेको छैन त, काहीँ पनि कुरा उठिरहेको, तपाईँहरूले उठाइराख्नु भएको छ।
कलश एकदम प्रष्ट होइन। हामी फिल्डमा त्यो कुरा हामीले भन्यौँ नि त, भन्दैछौँ, हामी जति सक्छौँ हामी कन्भिन्स गर्छौँ।
ल ओके, दुईटा,
त्यसपछि चाहिँ भ्रष्टाचार रहित राज्य व्यवस्था कसरी बनाउने, त्यसका लागि थायी सरकारको व्यवस्था हुनु जरुरी छ।
त्यो कसरी कसरी बनाउनु त, कसरी?
कम्तीमा पनि 5 वर्ष जनताले निर्वाचित गरेको व्यक्तिले हैन, पार्टीले सेवा गर्न पायो भने त्यसले कहाँ कहाँ कमजोरी देखिन्छ भनौँ, आफ्नो परायो नभनेर, पार्टीकरण नगरेर, दलकरण नगरेर हैन, निस्वार्थ भावलाई जनतालाई राष्ट्रलाई केन्द्रमा राखेर जो जसले कमजोरी गर्दैछन्, अब उस्तै हो भने त म त के भन्छु भने अति नै चाहिँ यो भ्रष्टाचार भयो भनेर जो जनताले सबैले महसुस गरेन, अहिले त भ्रष्टाचार गरेरको पुष्टि भयो भने म त भन्छु कम भ्रष्टाचार गर्नेलाई आजीवन कारावास, देशलाई नै चाहिँ डुबाउने होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग मिलेर देशलाई नै चाहिँ भनौँ खरिद बिक्री गर्ने जस्तो भनौँ न चरम चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई मृत्युदण्ड दिनुपर्छ। हेर्नुहोस्, यो व्यवस्था पनि गर्नुपर्छ कि जस्तो लागिरहेको छ। हेर्नुहोस्, अब मेरो यो व्यक्तिगत कुरा हो, पार्टीले काहीँ निर्णय गरेको छैन होइन।
ल दुईटा भयो, अरू अरू भन्नु।
त्यसपछि सुशासनको कुरा छ। हेर्नुहोस्, सुशासन त्यही भएपछि प्राप्त हुन्छ, यो एजेन्डा हामी लिएर जान्छौँ। त्यसपछि हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार त हामीले हिजोदेखि भन्दै आएका छौँ। यसमा हामीले भनेअनुसारको अस्ति भर्खरै तपाईँ चाहिँ शिक्षा ऐन आउँदै थियो, माओवादीको एजेन्डा र अरू पार्टीको एजेन्डा तपाईँ हेरिसक्नु भएको छ नि होइन।
त्यो त सब हेऱ्यो सर, शिक्षा ऐन हेऱ्यौँ, ऐन हेऱ्यौँ, तपाईँको सब हेरिसक्यौँ हामीले।
त्यसैले हामीसँग जनमत नपुगेकै कारणले हामीले भनेअनुसारको हाम्रो जे दृष्टिकोण हामीले अहिलेसम्म अगाल्दै अगाडि बढेका छौँ, जे कार्यक्रम हामीले बनाउँदै अगाडि बढेका छौँ, त्यो कार्यान्वयन गर्न सकेका छैनौँ। अहिले जेनजी युवा समूहको जो आन्दोलनबाट जो भनौँ न अब यसै अग्रगामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानभित्रको शासकीय स्वरूपलाई चेन्ज गरेर अगाडि बढौँ, प्रत्यक्ष कार्यकारीसम्म जाउँ भनेर जो चिज आएको छ यसलाई संस्थागत गर्ने गरी फागुन 21 गतिको निर्वाचनमा जानुपर्छ।
त्यसपछि मुलुकको राजनीति सङ्लोतिर लाग्छ, तपाईँलाई त्यो विश्वास छ?
प्रत्यक्ष कार्यकारीमा हामीले देशलाई लग्न पायौँ। हामी जस्ता चाहिँ निर्वाचित जो छौँ नि अहिले, यो निर्वाचित प्रणालीबाट निर्वाचन हुने प्रणाली समानुपाती, पूर्ण समानुपातीमा गयो भने तिनी जनप्रतिनिधिहरूले नियम कानुन संविधानका कुरा गर्छन्, नीति निर्माण मात्रै उहाँहरू चाहिँ भनौँ उहाँले भूमिका खेल्नुहुन्छ। विज्ञ सबैतिरको विज्ञहरू जो जो जे जे विधामा विज्ञ हुनुहुन्छ उहाँहरूलाई लिएर चाहिँ भनौँ न छोटो मन्त्रीमण्डलको व्यवस्था गर्ने, त्यो मन्त्रीमण्डलमा उहाँहरूलाई चाहिँ सिफारिस गरेर अगाडि बढ्ने व्यवस्था भयो भने मात्रै नेपाललाई हामी सुधार्न सक्छौँ जस्तो लाग्छ।
त्यो त व्यवस्था तपाईँ यो चाहिँ विश्वासमा हुनुहुन्छ, मुलुक फागुन 21 गतेपछि सङ्लो बाटोतिर जान्छ, एक लाइनमा भनिदिनु।
त्यो त लग्नुपर्छ, हामीले त्यो व्यवस्था त त्यसलाई हामी संस्थागत गर्नै पर्छ।
जबकि राजनीतिक दलहरू, प्राय राजनीतिक दलहरूले अझ त कतिपयले त संसद पुनर्स्थापना कुरा उठाइसक्नुभयो।
उहाँहरूले त्यो कुरा अहिले त्यति धेरै जोडले अब नउठाउलान्, किनभने अब आज राष्ट्रपति के अरे सम्मान्य राष्ट्रपतिजीले चाहिँ दलहरूको मिटिङ बोलाइसकेका भए हुनाले अब यो बिस्तारै छलफल हुँदै हुँदै अगाडि बढ्दा चुनावतिर नै देश जाला जस्तो लाग्छ।
तपाईँको त्यो विश्वासको लागि धेरै धेरै तपाईँलाई धन्यवाद। हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले सुदूरपश्चिमको आँखाबाट नेपालको अहिलेको राजनीतिक जटिलताहरू, राजनीतिक अवस्थाहरू र भोलिका दिनमा के कस्तो बाटोमा हाम्रो राजनीति अग्रसर होला, मुलुकको अवस्था के होला, यसको सामान्य हामीले एउटा आकलन गर्ने प्रयास गऱ्यौँ। यो कुराकानीमा हामीमाझ नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका सदस्य तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय रमेशसिंह धामी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन यही विषयमा कुनै नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।